कागजपत्रमा उनको नाम रविन्द्र जङ ठकुरी भए पनि सबैले रवि मात्रै भनेर बोलाए। उता रेजिमेन्टमा त न रविन्द्र न रवि, उनको सबैले बोलाउने नाम भयो अभिमन्यु। उनलाई अभिमन्यु भन्नुका पछाडि केही कारण थिए। युद्धमा जहाँ जहाँ दुश्मनको किल्ला तोड्नु पर्यो त्यसको रणनीति उनी आफै बनाउँथे। चक्रव्यूह तोड्नमा माहिर मान्थे सबै उनलाई। सामान्य सिपाहीको रूपमा सेवा प्रवेश गरेका उनले मेजर भएर सेवानिवृत्त हुँदासम्म धेरै किल्ला तोड अभियानको नेतृत्व गरेका थिए र जब उनी सेवाबाट निस्किए निकै राम्रो छापसहित निस्किए। डडेलधुरा जिल्लाका नेपाली मान्छे, भारतीय सेनाका जागिरे। गाउँघरमा उही दशैं तिहारका बेला छुट्टीमा आउँथे, नत्र धेरैजसो समय भारतमै हुने हुनाले उनको बोलाइमा हिन्दी, विशेष गरी फौजका शब्दावली मिसिएको पाइन्थ्यो। घरतिर संयुक्त परिवार, खानदानी मानिएको। समयसँगै उनको बिहे भयो र दुई छोरा सन्तोष र सुमित क्रमैसँग जन्मिए। हुर्काउन कुनै धौधौ परेन। श्रीमती भने असाध्यै सोझी हो र हस मात्रै भनेर चलाइन् उनले घर व्यवहार। दुर्भाग्य नै भनौँ, सन् 1991मा भारत र पाकिस्तान बीच कारगिलमा भएको युद्धमा अभिमन्यु घाइते भए। टाउको अथवा छातीतिर गोली लागेको भए ठहरै हुने उनलाई गोली ढाडतिर लाग्यो। सेनाकै स्वास्थ्य शिविरमा प्रारम्भिक उपचार गरेपछि उनलाई र अन्य घाइते योद्धालाई श्रीनगर ल्याइयो। गोलीले उनको नसालाई भेदन गरेको हुनाले उनको शल्यक्रिया अत्यन्तै संवेदनशील थियो। चिकित्सकहरूले जोखिम मोलेरै गरे त्यो शल्यक्रिया र बिस्तारै उनी सामान्य अवस्थातिर फर्किए।
सा रे ग म प म ग रे ग म प ध नि सा नि ध नि ध नि ध सा नि ध नि सा रे ग रे सा नि रे सा नि ध नि।
उनको जागिर अझ केही वर्ष बाँकी थियो। युद्धमा ज्यानकै बाजी लगाएर लडेको हुनाले सेनाभित्र धेरै सम्मान र पदक पनि पाए। रेजिमेन्टमा सबै उनलाई माया गर्थे। धेरैले उनलाई अभिमन्यु भने पनि कारगिलको युद्धपछि कोही कोही उनलाई आयो गोर्खे पनि भन्न थाले। घाइते भएपछि उनको कामको स्वरूपमा परिवर्तन गरियो। अब उनलाई मैदानमा होइन, ब्यारेकभित्रै सामान्य क्लरिकल काममा खटाइन थालियो। उनको कम्मरमा अझै च्वास्स चुस्स दुखिरहने हुनाले भारी बोक्ने, निहुरिने, कुद्ने आदि काममा चिकित्सकले बन्देज लगाएका थिए। सधैँ योग गरिरहनु पर्ने, बेल्ट लगाइरहनु पर्ने, क्याल्सियम र न्युरोबिनका चक्की खाइरहनु पर्ने जस्ता अनिवार्य कुराहरू उनको दिनचर्याका पाटा बने। उनले जमिनको अभ्यासबाट हात धुनै पर्यो। धेरैले सोचे अभिमन्युलाई अब कायदा भो, उनी अब मोटाउने, झरझराउँदो हुने र झन्झन जवान हुँदै जाने अनुमान पनि गरे, तर भयो ठिक उल्टो। अभिमन्यु निकै निराश देखिन थाले। उनी खाना पनि कम खान थाले। उनको तौल पनि बढ्नुको सट्टा घट्दै गयो। राति निन्द्रै लाग्दैन भन्ने पनि उनको गुनासो थियो। ब्यारेक एउटा जङ्गला ठाउँमा थियो। उत्तरतिरको पातलो बस्ती, तर अन्य तीनतिर भने पुरै जङ्गल। ब्यारेकको वरिपरि काँडे तारको घेरा लगाइएको थियो। सैनिकहरूलाई गस्तीको समयमा बाहेक ब्यारेक बाहिर घुमफिर गर्ने अनुमति थिएन। सुरक्षाका कारणले यसो गरिएको हो भनिएको थियो। अभिमन्युलाई यी बन्देजहरूले झनै खिन्न तुल्यायो। उनी साँझ पख निस्कन चाहन्थे, नदी किनारतिर टहल्न चाहन्थे, गाउँलेहरूसँग संवाद गर्न चाहन्थे, आँखाले पिएर भए पनि छोडिएको मायाको तिर्खा मेट्न चाहन्थे। डडेलधुरा जिल्लाको सदरमुकाम डडेलधुरा बजारका हुने खाने ठकुरीका सन्तान थिए उनी। दशौं बिघा जग्गा जमिन भएका, जागिर खान लाउरे भएर मुगला नै पस्नुपर्ने कुनै पनि बाध्यता उनीसँग थिएन। बसी बसी खान पुग्ने जमिन र सम्पत्ति उनका पुर्खाले आर्जेका थिए। कुनै ठूलो व्यापारै गर्छु अथवा उद्योग चलाउँछु भन्दा पनि लगानीको खाँचो हुने स्थिति थिएन। तर सैन्य खेल उनको पुरानो उत्कण्ठा थियो। उनलाई किन किन युद्ध खेलहरू मन पर्थे सानैदेखि। डडेलधुरामा उनको घरबाट नजिकै अमरगढी किल्ला देखिन्थ्यो। छेउमा नेपाली सेनाको ब्यारेक थियो। सानो हुँदैदेखि सेनाको नियमित अभ्यास उनको सबैभन्दा उत्कट कौतूहलताको विषय रहँदै आएको थियो। जब जब अभ्यासमा रहेका सैनिकहरूले पड्काएको गोलीको आवाज सुन्थे, उनका हात र खुट्टा स्वतः स्फूर्त झट्कारिन्थे र हावामा उड्थे। कहिलेकाहीँ सेनाको ब्यान्ड बज्यो भने त उनी भित्रै नपसी सुनिरहन्थे। हरेकपल्ट नयाँ लुगा किन्न बजार जाँदा सैनिक पोसाक जस्तै लुगा किन्थे। खेलौनामा उनका सबैभन्दा प्रिय बन्दुक, गोली र पेस्तोलहरू नै हुन्थे। अमरगढी किल्लासँग गाँसिएका कैयौं युद्धकथा उनले घरमा बाआमाबाट सुनेका थिए।
उनले स्कुलमा पढेको एउटा एउटा कुरा उनलाई अझै पनि याद छ। गोर्खाली राजा रणबहादुर शाहका पालामा पनि पृथ्वीनारायण शाहले सुरु गरेको नेपाल एकीकरणको काम चलिरहेकै थियो। विक्रम सम्वत 1847 भाद्र 13 गते कप्तान रणवीर खत्रीको नेतृत्वमा आएका 10 कम्पनीका गोर्खाली सैनिक तथा डोटीका रैथाने सैनिकका बीच सेती नदीको किनारमा रहेको नारीदाङमा भीषण युद्ध भयो। त्यस युद्धमा गोर्खाली फौजका सामुन्ने डोटेली फौज पराजित भयो। यस पराजयसँगै डोटी राज्य पनि नेपाल अधिराज्यमा गाभिन पुग्यो। यस क्षेत्रको शासनलाई बलियो बनाउन र राज्यलाई अझ अगाडि विस्तार गर्नका लागि अमरसिंह थापा यस क्षेत्रको प्रथम शासकको रूपमा नियुक्त भए। उनले महाकाली पारी पनि विजय अभियानलाई जारी राख्न अमरगढी किल्लाको निर्माण गर्न लगाएका हुन्। अमरसिंह थापा र उनका अन्य सैन्य कमान्डरहरूले यस अमरगढी किल्लालाई आधार किल्ला बनाई काली कुमाउँतिर अगाडि बढ्दा कुमाउँका राजा मोहनचन्दको फौजले गोर्खाली फौजमाथि एक्कासी आक्रमण गरिदियो। यसबेला गोर्खाली सैनिक सजग नभएका कारण उनीहरूको पराजय भयो। तर केही समयपछि नेपाली सेना पुनः काली कुमाउँतर्फ अगाडि बढ्यो। गोर्खाली सैनिकको वीरता तथा स्वयं अमरसिंहको रणकौशलका कारण गोर्खाली सैनिकको विजय भयो। विजय अभियानको समाप्तिपछि अमरगढी किल्लाको मातहतमा रहने गरी एउटा किल्ला कुमाउँमा पनि राखिएको थियो। त्यस विशाल किल्लाकै कारण विक्रम सम्वत 1873 को अङ्ग्रेजसितको लडाईँमा अङ्ग्रेजलाई महाकाली तरेर नेपाल पस्नबाट रोक्नमा नेपालीहरू सफल भए। बिहान दैलो उघार्ने बित्तिकै देखिने त्यो किल्ला उनको आँखामा बसेका सबैभन्दा पुराना प्रतिबिम्बहरूमध्ये एक थियो। उनलाई सधैँ लाग्थ्यो उनी पनि कुनै दिन एउटा सैनिक बन्नेछन् र तोड्नेछन् दुश्मनहरूका दुर्ग र किल्लाहरू। आफ्नै नामको कुनै किल्ला पनि बनाउनेछन् र इतिहासमा अमरसिंहले जस्तो आफ्नो नाम लेखाउनेछन्। उनले हजुरबाबाबाट सुनेका थिए त्यस बेलाका युद्धका धेरै हात हतियार यस किल्लाभित्र राखिएका छन्। तर अलि ठुलो भएपछि आफै त्यस किल्लामा घुम्न जाँदा धेरैजसो हात हतियार हराएका अथवा चोरिएका भन्ने जानकारी पाए। उनलाई खिन्न लाग्यो र नै उनी मरिहत्ते गरेर सेनामा पसे। त्यो बेला नेपाल एक चकमन्न देश थियो। खासै युद्ध अथवा विद्रोह हुँदैनथे। उनी सेनामा प्रवेश गर्ने बेलामा माओवादी युद्ध सुरु भएकै थिएन। नेपालको कुनै पनि छिमेकी मुलुकसँग दुश्मनी थिएन। नेपाल लगभग लगभग शान्ति क्षेत्र नै थियो, औपचारिक रूपले घोषणा नभए पनि। नेपाली सेनामा पसेर उनको सैन्य क्षुधा मेटिने उनले देखेनन्। उनी भारतीय सेनामा पसे। भारत र पाकिस्तान बीच हानाहान नै चलिरहन्थ्यो। सन् 1972मा त युद्ध नै भयो, तर त्यो बेला उनले सेवा सुरु गरेकै थिएनन्। उनी सेनामा पसेको सन् 1989मा हो। सुरुका दिनमा उनलाई कता कता खटाइयो, तर सन् 1994 देखि भने उनी निरन्तर कश्मीरमा सेवारत रहे। खुब हुन्थ्यो भिडन्त। उनको योजना अब्बल मानिन्थ्यो, उनको निशाना अचुक, तर पनि उनको दिमागमा जुन युद्ध थियो त्यो कहिल्यै भएन। होला होला जस्तो सधैँ हुन्थ्यो, तर भई चाहिँ हाल्दैनथ्यो। कसो कसो टरिहाल्थ्यो। उनको भीषण युद्धमा लड्ने चाहना कहिल्यै पुरा भएन। र सन् 1999मा कारगिलको युद्ध भयो। उनीभित्रको सैनिक एक हिसाबले खुसी पनि भयो। अब आफूभित्रै बाल्यकालदेखि नै हुर्किएको सैन्य चेतनाले जमिनमै शौर्य प्रदर्शन गर्न पाउने मौका निश्चित थियो। धेरै किल्लाहरूमा उनले प्रदर्शन गरे, विरासतमै आएको नेपाली वीरता। तर जब उनलाई गोली लाग्यो, बन्द भयो यो सिलसिला। उनको रहर अधुरो नै रह्यो। र जब डाक्टरहरूले उनी डिप्रेसनमा भएको ठहर गरे, उनलाई स्वैच्छिक अवकाशको सल्लाह दिइयो। रेजिमेन्ट पनि अब उनीबाट केही काम हुँदैन भन्नेमा ढुक्क थियो। उनले अवकाश लिँदासम्म छोरो सन्तोषले धनगढीमा जमिन किनिसकेको थियो। डडेलधुराको घर जग्गा र जमिन छँदै थियो, तर तराईमा धेरै सुविधा छन्, गाडी घोडा बढी छन्, स्कुल कलेज पनि उत्तिकै तथा अस्पतालको सुविधा पनि राम्रो छ भन्ने केही तर्कसहित मिलनचोकमा केही कट्ठा जग्गा किनेर घर बनाइसकेको थियो। आमा, सन्तोष, उसकी श्रीमती र भाइ सुमित त्यहीँ बस्थे। अवकाशपछि अभिमन्युको निवास त्यहीँ भयो। पारीपट्टि गौरीफन्टा नाकामै उनले पेन्सन थाप्ने व्यवस्था रहेकाले सजिलो पनि भयो। मानसिक स्वास्थ्य पनि खासै ठिक थिएन नै। अवकाश पाएपछि ब्यारेकमा जस्तो योग व्यायाम पनि छुटे। उनी झ्यालमा बस्थे र बाहिर सडक हेरेर टोलाउँथे। रात परेपछि पातो दुख्थ्यो, खुट्टो दुख्थ्यो, कम्मर दुख्थ्यो, ऐयाया आत्थाथा सबै सुरु हुन्थ्यो। भयभीत आँखाले श्रीमती उनलाई हेरिरहन्थिन्। यसो उसो भन्ने बानी थिएन उनको। धरतीजो थिइन्। आँखाभरि आश बोकेर छोराको अनुहारतिर हेरिरहन्थिन्। कहिल्यै केही नमागेका उनका आँखामा पनि यस्ता भाव हुन्छन् भन्ने कसैले सोचेकै थिएन। बुढाले जवानी अन्यत्रै बिताए। सन्तानको रहर हुँदा मात्रै उनलाई सम्झेका त हुन्। माटो बनेरै बिताइन् जवानी। सन्तोषले कहाँ कहाँ कुदाएन अभिमन्युलाई। धनगढी पारी गौरी फन्टामा भारतीय सीमा सुरक्षा बलको एउटा सानो चिकित्सालय थियो, तर त्यहाँको उपचारले कुनै प्रभाव पारेन। धनगढी वरिपरिका सबै प्रमुख अस्पताल धाइसकेपछि सन्तोषले कोहलपुर र नेपालगञ्जमा लगेर उनको उपचार गरायो। कोहलपुरमा त एउटा डेरै लियो र बासँग भाइलाई राख्यो। 2 महिना उपचार र फिजियोथेरापी गरेपछि स्थिति अलि ठिक भयो। उनले दुखाइ कम भएको बताए। मानसिक सन्तुलनको औषधि समेत लिएर उनीहरू धनगढी फर्किए। डाक्टरको सल्लाह थियो, बिहान अनिवार्य हिँड्नु 1 घण्टा। अभिमन्यु सधैँ सधैँ उठेर मोहना पुल तर्दै गौरी फन्टातिर जान्थे। माओवादी द्वन्द्व चरम उत्कर्षमा रहेको समय थियो। भारतीय सेनाले सीमा निकै कडा पारेको थियो। भारततिर छिर्दा कडा चेकजाँच हुन्थ्यो। शङ्काकै भरमा मान्छे कुटिन्थे। त्यसैले छोराहरू उनलाई भन्थे, बा यतैपट्टि हिँड्नु, उता चौरतिर जानु, फुलबारीको बाटो जानु, गेटतिर जानु, मिलनचोकतिरै बरु भित्र गाउँतिर जानु, भारततिर नजानु। हस् भन्थे बुढा, तर उतैतिर लाग्थे, बाङ्गो बाङ्गो हुँदै बिहानै पछि। सबैलाई केरकार गर्दा उतापट्टिका सैनिकले उनलाई खासै केही नगर्ने देखेर छोराहरू पनि अचम्मित हुन्थे। उनी सिमानामा उभिएका जवानसँग हिन्दीमै कुरा गर्थे, सैन्य भाषा प्रयोग गर्थे, भारत विशेष गरी कारगिलका कुरा गर्थे र सजिलै प्रवेश पाउँथे। एक दिन बिहानको टहल सकेर घर आएपछि उनले छोरालाई भने, बाबु उतापट्टि घर बनाउन सकिँदैन? कतापट्टि बा? गौरी फन्टा, मोहनाले बगाउँदैन। छोराले मगजको औषधि नै साटिएछ कि भनेर हेर्यो। औषधि ठिकै थियो, केही भनेन। अलि दिनपछि फेरि भने, क्या पड्काउँछन्, मैले आवाजबाटै चिने ती बन्दुक। हुन त चान हानेका हुन्, मतलब सिकेका। के बा? उतापट्टि ती फ्यास्स गर्ने चाहिँ भरुवा हुन्, मस्केट। बडबड गर्ने कर्बाइन, धेरैजसो एसएलआर, अह मेसिन गन चाहिँ भए जस्तो लागेन। सन्तोषले भोलिपल्टदेखि गौरी फन्टातिर जाने कार्यमा पूर्ण प्रतिबन्ध लगाइदियो। बुढा पुनः घरै बस्न थाले। मिरमिरेमै झ्याल खोल्थे र बाहिर हेरिरहन्थे। बुहारीले ल्याएर राखिदिएको चिया कतिखेर सेलाउँथ्यो थाहै पाउँदैनथे। बा, डाक्टरले हिँड्नु भनेको छ, दिनै पछि हिँड्नु पर्यो, सन्तोषले एक दिन बिहानै भन्यो। उनले याचिकापूर्ण आँखाले उसलाई हेरे र लौरो बोकेर बाहिर निस्किए। छोराले निगरानी गरी नै रह्यो। उनी लुसु लुसु गौरी फन्टातिरै लागे। छोरो दुगुरेर तल झर्यो र बालाई समात्यो। बल लगाएरै उनलाई फर्कायो र बलात् चौराहातिर ठेल्यो। बुढाले लौरो उझाए र बलियोसँग उसको ढाडमा हाने ड्याम्म। यो कुरो टोलमा चर्चाको विषय बन्यो। बुढापाकाले सन्तोषलाई भने, जान्देऊ न त गौरी फन्टा, के बिग्रन्छ त? केहीले विरोध गरे, भने किन जाने उता, यता छैन हिँड्ने ठाउँ? ए भाइ, भारतीय सेनाका रिटायर्ड मेजर हुन्, उनको मन उता छ, सिपाहीहरूसँग कुरा गर्छन्, रमाउँछन् अनि फर्किन्छन्, कुन ठुलो कुरा भयो त? यहाँ पनि त छ ब्यारेक उपर, भाषा मिल्दैन, जान देऊ। हुँदैन, ती विस्तारवादी। यो उनैको खुसीको लागि भनेको मैले, सीमा मिचाह। उनीहरूको मन मिल्छ, बाँध थुनेर बाढ खन्याउँछ, नहर खनेर पानी लान्छ। अन्त्यहीन विवाद चर्काचर्की नै हुन थालेपछि छोराले तान्दै घरतिर लग्यो अभिमन्युलाई। भोलिपल्ट बुढा निस्केनन्। छोराले केही भनेन। उसले पनि सायद सोच्यो, भारततिरै जानुभन्दा बरु घरमै बसेको बेस। अभिमन्युको हिँडाइको सिलसिला रोकियो। उनी घरैभित्र कैदी जस्ता भए। बाल्यकाल डडेलधुरा र जवानी भारतमा बिताएकाले उनका खासै साथीभाइ पनि थिएनन् धनगढीमा। घर बाहिर निस्कना साथ मन मोहना पुलतिरै लहसिन्थ्यो। त्यो विवादास्पद भएपछि उनले दिनचर्या फेरे। केही दिन चौराहातिर गए। चौराहामा पुलिस चौकी थियो। सधैँ त्यस चौकीनेर पुगेर उभिन्थे र फर्कन्थे। यो क्रम करिब एक हप्ता चलेपछि उनले छोरालाई भने, पुलिस चौकीमा दम छैन, पड्काउँदैनन्। के बुबा? सन्तोषले सोध्यो। बन्दुक। सन्तोषले चौराहातिर पठाउनु पनि उचित ठानेन। उनी पुनः घरैका बन्दी हुन पुगे। घरैमा रहेपछि उनको शरीरले व्यायाम पाएन। उनमा नसाको रोग सनै सनै बल्झिन थाल्यो। दुख्ने र सकसकाउने हुन थाल्यो। हातगोडा सुन्निने, झमझमाउने, कम्मर सड्केर हप्तौं ओछ्यानमा थला पर्ने, जिउ बाउडिने अनेक समस्या देखिए। सन्तोषका पनि धेरै प्रतिकूलता थिए। भनेको बेलामा बुबालाई लिएर हिँडिहाल्न पनि सकेन। भर्खरै सुरु गरिएको फर्निचर उद्योग उसैले हेर्नु पर्थ्यो। गलैँचाको व्यापारमा पनि हात हाल्ने सुरसारमा थियो। रुपैयाँ पैसा घरको व्यवहार मिलाउँदा मिलाउँदै केही दिन लागिहाल्यो। अभिमन्युलाई बिमारले च्यापेर सिकिस्त बनाइहाल्यो। हातखुट्टा कत्रिने र आँखा टोलाउने गर्न थाले। बोली लरबरिन थाल्यो। सन्तोषले यसपल्ट बालाई सिधै काठमाडौँ लग्यो। त्यहाँका ठूला भनिएका प्राय सबै अस्पतालमा पुर्यायो। धेरै चिकित्सकको सल्लाह लियो। 2 महिनाको बसाइमा पनि खासै सुधार भएन। पुनः धनगढी नै पुर्यायो। त्यसै टोलमा भारतीय सेनाकै पूर्व सैनिक धनजित थापा पनि बस्थे। सैनिक नै भएको हुनाले उनको आवत जावत अलिअलि थियो। अभिमन्युलाई पुनः घरै ल्याइएको छ भन्ने सुनेपछि उनी एक दिन एका बिहानै आए र सन्तोषलाई भने, भाइ लखनऊ केन्टमा मिलिटरी अस्पताल छ, त्यहाँ लैजाउँ दाईलाई, खर्च लाग्दैन, बाटा खर्च त कति हुन्छ र, बरु म पनि जान्छु। सन्तोषलाई यो कुरा मनासिपै लाग्यो। धनजित सहित बालाई लिएर लखनऊ नै जाने भयो। गौरी फन्टाबाट सिधै लखनऊको बस समात्यो र पुर्यायो कमान्ड अस्पताल लखनऊ। त्यहाँ पुर्याउन साथ चिकित्सकहरूले घोषणा गरे, अर्धपक्षघात हुने खतरा भइसकेको भने थिएन। करिब 1.5 महिनाको बसाइपछि अभिमन्युका हात गोडा चल्न थाले। कम्मर पनि चलायमान भयो। बोली अलिअलि फुट्यो। निरन्तर व्यायाम गरिरहने र बिहान बिहान सकेको हिँड्ने सल्लाह बोकेर उनीहरू धनगढी फर्किए। अरू सबै ठिक थियो धनगढीमा, तर बुढालाई बिहान बिहान कहाँ हिँडाउने, त्यहाँ त्यही समस्या भयो। सन्तोषले धेरै सोचेपछि निचोड निकाल्यो। घरबाट त्यसै टोलमा रहेको लिटल फ्लावर स्कुलसम्म जाने र त्यसैको ठूलो प्राङ्गणमा चारै कुना हिँड्ने। बुढाले केही दिन त त्यसै गरे, तर निरन्तरता दिएनन्। पुनः घरमै। शरीरको समस्या बल्झिन थाल्यो। सन्तोषले हरेस खायो। सोच्यो, अब के गर्नु त, मैले गर्न बाँकी केही राखिन। बाटो सबैको उही हो, एक दिन नगई हुँदैन, मायाले थाम्दैन। माओवादी द्वन्द्वको चरम अवस्था थियो। देशैभरि हानाहान भएको खबर आइरहन्थ्यो। एक दिन बिहान उज्यालो हुने बेलातिर ड्याङ्ग ड्याङ्ग गोली पड्केको आवाज सुनियो। ब्रह्म मुहुर्तको बेला भए पनि प्राय मानिसहरू सुतिरहेकै थिए। गोलीको आवाज सुनेपछि अभिमन्यु बिउजिए। उत्तरतिरको झ्याल खोले र हेरे। माथि पहाडको फेदीमा झल्याक झुलुक उज्यालो देखियो। निभ्दै पुनः बल्दै गरेका उज्यालाका झिल्का जस्ता देखिए। उनले ठम्याए, गोलीको आवाज त्यहीँबाट आइरहेको थियो। कान थापेर सुने, हो इन्सास, कार्बाइन, एसएलआर, मेसिन गन नै पो हो कि जस्तो पनि सुने। गोली पड्किनै रहे निरन्तर। उनका नसा नसामा र हरेक मांसपेशीमा कुँजिएर बसेको स्फूर्ति स्वत जागृत भयो। हरेकपल्ट ड्याङड्याङ गरेर आवाज आउँदा उनी कि हात झड्कार्न थाले कि खुट्टा। अचल प्राय भएको कम्मरमा काजी अमरसिंहका कमान्डरको जस्तो जाँगर बौरिएर आयो। जब कानै खाने गरी ड्याममा गोली बम जस्तो केही पड्कियो र सारा धनगढी आत्तिएर उठ्यो, उनी एक्लै तल सडकमा आए। धनगढीवासी डरले थुर्र भएर घरभित्रै बसिरहे। उनीहरूले थाहा पाएकै थिए यो युद्ध कस्तो हो भनेर। सन्तोषले उठेर सबै झ्यालढोकाको निरीक्षण गर्यो। बा कोठामा थिएनन्। ऊ झस्कियो। बाहिर गोलीबारी जारी थियो। सोच्यो बा शौचालय गएका होलान्। धेरै बेर पर्खियो, बा आएनन्। शौचालयमै गएर हेऱ्यो, खुलै थियो। सबै कोठा चहार्यो, भेटेन। बाहिर छ्याङ्ग उज्यालो भइसकेको थियो, तैपनि धनगढी चकमन्न थियो। दुध बोकेका गाडी कुदेनन् त्यसदिन। राजमार्गमा कुनै जीवन थिएन। बिहानको कलेज जानेहरू पनि देखिएनन् सडकमा। मुर्दा शान्ति थियो धनगढीमा। कि भाले कराउँथे कि माथि पहाडतिरका चलायमान बन्दुकहरू। बस। बाहिर बिजुलीका तारमा लहरै बास बसेका चराहरूको साम्राज्य थियो। सन्तोषको मनमा भित्रैसम्म चिसो पस्यो। मौसमको ठिही र बन्दुकको डरभन्दा पनि उसका बा ओछ्यानमा थिएनन्। उसले बिस्तारै सडकपट्टिको झ्याल खोल्यो र हेऱ्यो परसम्म। करिब 300 मिटर जति पर सडकमा उभिएका थिए उसका बा। उनको हातमा लौरो थियो। हरेकपल्ट गोलीको आवाज आउँदा त्यो लौरो उठाउँदै उत्तरतिर देखाउँदै निशाना साधिरहेका थिए। बाहिर निस्कनु निकै जोखिमपूर्ण थियो। सन्तोषले सम्पूर्ण साहस बटुलेर बोलायो, बा। उसको दुईपल्टको बोलीलाई माथिबाट आएको बन्दुकको आवाजले खाइदियो।
तेस्रो पल्टमा सुनेछन् बुढा फर्किए। उनी भित्र पसेपछि सन्तोषले ड्याम्म दैलो लगायो। बुढाले लौरो हावामा उठाए र उत्तरतिर तेर्स्याए। उनी खाटमा बसेपछि सन्तोषले उत्तरतिरको झ्याल बन्द गरिदियो र सोध्यो, बा, बाहिर गोलीबारी छ, तपाईँ कस्तो मान्छे, किन सडकमा जानु भएको? हिँड्नै नसक्ने मान्छे कसरी जानुभयो? बुढा बोलेनन्। अपराध बोधले केही झुकेका आँखाले एकपल्ट पुलुक्क हेरे सन्तोषलाई। सुत्नु भनेर सन्तोष बाहिर निस्कन खोज्यो। बुढाले च्याप्पै समाते। बाबु, डडेलधुरामा किल्ला छ? उनले सोधे। छ। ब्यारेक नि? छ। हामी उतै सरौँ, म पुरानै घरमा बस्ने। धेरै धेरै नै समयपछि अभिमन्युले बोलेका शब्द थिए ती। सन्तोष अकमक्क पर्यो। ल भन्न पनि सकेन, नाइ भन्न पनि सकेन। केही दिनपछि उसले भाइ सुमितसँग घनीभूत सल्लाह गर्यो। चर्काचर्की पनि भयो, तर अन्त्यमा उनीहरू एउटा सहमतिमा पुगे। गाडी खोजे र बाआमालाई हालेर हिँडिदिए डडेलधुरातिर। दुई चार दिन बसेर सन्तोष फर्कियो। सुमित उतै बाआमासँग बस्यो। अमरगढीको किल्ला त्यहीँ छ, त्यहीँ छन् त्यसको इतिहासका साक्षी ती सैन्य स्मारकहरू र केही बचेका ती पुराना हात हतियार। बिहान त्यसै किल्लाभित्र रहेको उग्र भैरवको मन्दिरको घण्ट बजेपछि उठ्छन् अभिमन्यु। कसैले कर गर्नुपर्ने अवस्थै छैन। उनी बिस्तारै त्यसै किल्लातिर जान्छन् र त्यहीँ अल्मलिन्छन्। खाना खाने बेलामा आउँछन् र पुनः त्यतै जान्छन्। नजिकैको ब्यारेक छँदैछ। सैनिकको सङ्ख्या निकै थपिएको छ। सैनिकहरू बन्दुक पड्काउने अभ्यास गरिरहन्छन्। हरेक पल्ट गोली पड्किँदा अभिमन्यु बसेको ठाउँबाट उठ्छन् अथवा निद्राबाट बिउजिन्छन् र आफ्नो लौरो गोली पड्केतिर ताकेर हल्लाउँछन्। अचेल अभिमन्युको स्वास्थ्यमा कुनै समस्या छैन। दिनमा एकचोटि चाहिँ अमरगढीको किल्लामा गएर बस्छन् र आउने जानेलाई भन्छन्, काजी त काजी नै थिए, कसरी पो छप्काए अरे त, छ्याप्पै तरवार भित्र छ। आज दिउँसो त्यही बाटो भएर आउँदै गरेको सुमितलाई बुढाले किल्ला अगाडि च्याप्पै समाते र भने, बाबु, म 90 वर्ष बाँच्छु।